विक्रम सम्वत 2083 साल वृश्चिक राशीका लागि एकदमै शुभ वर्ष रहेको छ, एकदमै राम्रो वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले शिक्षा क्षेत्रमा एकदमै राम्रो उन्नति हुनेछ र यहाँहरूले सोचेका, आँटेका अथवा पुराना केही आफूले राखेका केही खालका कर्महरू छन् भने ती कर्महरू पनि सफल हुने खालको वर्ष रहेको छ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। आज हामी विक्रम सम्वत 2083 साल विशेष गरेर वृश्चिक राशीका लागि शुभ अशुभ के छ, कुन महिना शुभ छ, कुन महिना अशुभ छ, यो विषयमा हामी जानकारी दिँदैछौँ। यहाँहरूलाई हाम्रो जानकारीहरू, हाम्रो भिडियोहरू कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यहाँहरूका केही मनमा लागेका केही जिज्ञासाहरू छन् भने हामीलाई फोन गरेर, म्यासेज गरेर पनि यहाँहरूले हामीलाई चाहिँ सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यो सल्लाह सुझावको हामी प्रतिक्रिया दिनेछौँ। र विशेष गरेर वृश्चिक राशि 2083 साल शुभ वर्ष रहेको छ, राम्रो वर्ष रहेको छ। बृहस्पतिको शुभ प्रभाव छ यो वर्ष। बृहस्पतिको शुभ प्रभाव रहनाले गर्दाखेरि बृहस्पति ग्रह भनेको ज्ञान, बुद्धि, विवेकको कारक भएको कारणले गर्दा यो वर्ष वृश्चिक राशिका मान्छेहरू विशेष गरेर चाहिँ शिक्षा क्षेत्र, उन्नति क्षेत्र, प्रगति क्षेत्र, धार्मिक क्षेत्र र माङ्गलिक कार्यका क्षेत्रहरूमा भने एकदमै विशेष राम्रो रहनेछ। माङ्गलिक कार्यहरू हुनेछन्, धार्मिक यात्राहरू हुनेछन्, धन सम्पत्तिको राम्रो आर्जन हुनेछ। पुराना अड्किएका बिग्रेका केही कामहरू छन् भने ती कामहरू शुभ हुनेछन्। अलिकति यहाँ चाहिँ राहुको नकारात्मक प्रभाव भएको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ जेठ महिना, असाढ महिना, कार्तिक महिना, पुस महिना, फागुन महिना अलिकति अशुभ छन्। यो महिनामा यहाँहरूले चाहिँ नयाँ काम गर्नको लागि अथवा नयाँ व्यवसाय गर्नको लागि अलिकति अशुभ रहेको छ भने आर्थिक दृष्टिले गर्दाखेरि वैशाख महिना, भदौ महिना, असोज महिना, चैत्र महिना एकदमै शुभ छन्। यो महिनाहरूमा यहाँहरूलाई विशेष लाभ हुनेछ। वैशाख महिना भने यहाँहरूको लागि सुखमा वृद्धि गराउने खालको महिना छ। वैशाख महिना धेरै राम्रो छ। जेठ महिनामा अलिकति आर्थिक पक्ष कमजोर बनाइदिने खालको महिना रहेको छ। यात्राहरू हुन सक्छ, आर्थिक भारहरू बढ्न सक्छ अथवा आर्थिक धेरै खर्च हुने खालको अवस्था छ। सोचेर विचार गरेर आफ्नो खर्चलाई चाहिँ नियन्त्रण गरेर आफ्नो जीवनयापन गर्नुहोला। असाढ महिना भने स्वास्थ्यमा समस्या ल्याउने खालको महिना रहेको छ। साउन महिनामा मान प्रतिष्ठामा अलिकति बाधा ल्याउन सक्छ। भदौ महिना भने नयाँ कामको सुरुवात गराउने खालको महिना रहेको छ। असोज महिनामा धनलाभ हुनेछ। कार्तिक महिनामा अलिकति धनको खर्च गराइदिने, धनको हानि गराइदिने खालको महिना छ। मङ्सिर महिनामा स्थान परिवर्तन हुन सक्छ। पुस महिनामा व्यावसायिक घाटाहरू केही चाहिँ बेहोर्नु पर्ने खालको महिना रहन सक्छ। माघ महिनामा ऋण भारहरू बढ्ने अथवा ऋणको कुराहरू चाहिँ वृद्धि हुने खालको महिना रहेको छ। फागुन महिनामा आर्थिक सङ्कटका कुराहरू केही चाहिँ आउने खालको महिना रहेको छ भने चैत्र महिना भनेको सुख समृद्धिमा वृद्धि हुने खालको महिना रहेको छ। विशेष गरेर चाहिँ वृश्चिक राशिको लागि यो वर्ष एकदमै शुभ रहेको छ, एकदमै राम्रो रहेको छ। विक्रम सम्वत 2083 सालले वृश्चिक राशिका लागि नयाँ खुसी, नयाँ हौसला, नयाँ उमङ्ग प्रदान गरोस्, यही शुभकामना यहाँहरूलाई। धन्यवाद।